मीन राशिका मित्र हो, तपाईहरू सबैको लागि यो वर्ष निश्चित रूपमा केही जोखिमपूर्ण छ, तर नआत्तिनुस्, उपाय पनि छ। मैले उपाय सहित यो भिडियोमा एक एक चिज हरेक ग्रहहरूको प्रभाव र उपायलाई राखेको छु अनि प्रत्येक 12 महिनाको पनि राशिफल राखेको छु। नछुटाइकन भिडियोलाई अन्तिम समय हेर्नुहोला।
म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार। मीन राशिवाला मित्रहरूको लागि जति हुनुहुन्छ तपाईहरूको लागि 2082 साल कस्तो छ, आज मैले यस एपिसोडमा भिडियो अपलोड गर्दैछु। मित्रहरू, विक्रम सम्वत 2082 साल सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ र यो वर्षको पुरै वर्षको राजा र मन्त्री दुवैको पद भुवन भास्कर सूर्यनारायणको हातमा छ। सूर्यनारायण शासक हो, राजा हो र सरकार हो अनि ऊ क्रूर ग्रह हो सूर्य। यसले गर्दाखेरि राज्यमा क्रूरता, शासक क्रूर हुने, जनतामा आक्रोश हुने, विद्रोह हुने, छत्रभङ्ग आदिको संकेत यो वर्षमा गरेको छ भने तपाई मीन राशिवाला जातकहरूको लागि जुन बनेको छ तपाईकै राशिमा यहाँ विभिन्न प्रकारका कुयोग दुर्योगहरूको पनि संयोग अहिले बनिराखेको छ। षड्ग्रही पञ्चग्रही योग को गोचर भइराख्नु, मीन राशि भनेको विसर्जनको राशि हो, अन्तिम राशि हो, टर्निङको राशि हो अनि उत्थान पनि हो। मीन पछि मेष आउँछ, सुरुवात हुन्छ, मीनमा गएर टुङ्गिन्छ, मेषबाट फेरि थालनी हुन्छ र यसलाई विसर्जन पनि भनिन्छ, मोक्ष पनि भनिन्छ। त्यसैले गर्दा यो राशिमा नै यी षड्ग्रही पञ्चग्रही योग आदि बन्नु र यसमा नै राहु र शनिको युति बनिदिनु अनि यो निकै पेचिदा समय तपाईको लागि रहेको छ र यो मीन राशिको लागि शनिको मध्य साढे साती सुरु पनि भएको छ। आद्य साढे साती थियो, त्यहाँबाट मध्य साढे साती सुरु पनि भएको छ मित्रहरू। त्यसैले गर्दा यो राशिको लागि यो वर्ष नै चुनौतीपूर्ण देखिएको छ। आउँदा केही समयहरू सावधानी सतर्कता अपनाउनु होला। उपाय म भिडियोको अन्तिममा यहाँहरूलाई जानकारी गराउनेछु। यो वर्षभरि चारवटा ग्रहहरूको ट्रान्जिट र त्यसको गोचरको सम्पूर्ण ग्रहहरू जेठभित्रमा चारवटै ग्रहहरू चैतदेखि शनि अनि वैशाखको अन्तिममा देवगुरु बृहस्पति र जेठमा राहु र केतुको ट्रान्जिट हुँदैछ र देवगुरु बृहस्पतिको अतिचारी अवस्था रहनेछ र देवगुरु बृहस्पति शुभ ग्रहको अतिचारी अवस्था त्यति धेरै फलदायी रहँदैन र यहाँ राहु केतु र शनिको विद्यमान अथवा बलाबलको स्थितिहरू अझै धेरै मजबुत हुनेछ। तपाईको लागि सावधानी अपनाउनु पर्नेछ, तर उपाय गर्नुहोस्, नआत्तिनुहोस्। यहाँ केतुले तपाईको लागि धेरै कुरोहरूमा साथ दिनेछ, जोगाउनेछ। केतुको स्थिति बलियो देखिन्छ। तर यहाँ कुन कुन क्षेत्रमा तपाईले के के अपनाउनु पर्नेछ यो चिजहरू विस्तारमा म तपाईहरूलाई जानकारी गराउँदछु। साथमा यो वैशाखदेखि लिएर गएर आगामी चैतसम्म पुरै वर्षभरिको 12 महिनाको पनि भविष्यफल संक्षिप्तमा छोटकरीमा तपाईहरूलाई जानकारी गराउनेछु र कुन कुन क्षेत्र जोखिमपूर्ण छ, तपाईको कस्तो छ, यो पनि सबै कुरोहरू ध्यानसँग म पहिला एक एक ग्रहको तपाईहरूलाई जानकारी गराउनेछु। मित्रहरू, सबभन्दा पहिला तपाईहरूलाई मैले देवगुरु बृहस्पति शुभ ग्रहबाट सुरु गर्नेछु। अब तपाईहरूलाई स्वदेश विदेश जहाँबाट पनि यो भिडियो तपाईहरू हेरिराख्नु भएको छ, यो अनकन्डिसनल रूपमा तपाईहरूको सेवाको लागि मैले दिएको छु। रुद्रनाथ अधिकारीले अरूको भन्दा फरक ढङ्गबाट विश्लेषण गर्छ, यो कुरो ढुक्क हुनुहोस्। तपाईलाई तपाईँका समस्याबाट समाधान दिने गरेको छ। कर्मकाण्डको क्षेत्रमा होस्, वास्तुको क्षेत्रमा होस्, ग्रह शान्तिको क्षेत्रमा होस्, ज्योतिषीय समस्या तपाईको जन्म कुण्डलीमा, लग्न कुण्डलीमा, दशा महादशाको कुनै पनि आजन्मा होस्, कुण्डलीका विभिन्न प्रकारका दोष जन्मजात हुन्छन् भने दशाको प्रभाव गोचर अनुसार हुन्छ। अनि दशा, महादशा, अन्तर्दशा, गोचर दशा, विविध प्रकारका दशाहरू, सूक्ष्म दशा, प्राण दशा आदि हुन्छन्। त्यसको आधारमा, त्यसको भोगेकालको आधारमा पनि त्यसको प्रभाव हुन्छ, दृष्टिको पनि प्रभाव हुन्छ। अनि ग्रहहरूले आपसमा सधैँभरि अशुभ छ भनेर डराउनु पनि पर्दैन। शुभ ग्रहहरूमा पनि गोचरीय दृष्टिकोणबाट कहिले युति दोष बनेको हुन्छ, कहिले दृष्टि दोष बनेको हुन्छ, कहिले थाना दोष बनेको हुन्छ। विविध कारणले त्यहाँ अशुभ फल प्राप्त हुन्छ भने अशुभ ग्रहको अशुभ दशामा पनि शुभ ग्रहको गोचर हुँदाखेरि अन्तर्दशाहरूमा शुभ ग्रहहरूको उसले ब्यालेन्समा राख्दछ। तर कहिले काहीँ तपाईँको दशा कुन चलेको छ, कुन दशा चलेको छ, कुन उमेर, कुन नक्षत्र तपाईँको अब अढाई उसको चाहिँ तपाईँको एउटा 9 पाउको चाहिँ एउटा राशि बन्दछ 9वटा अक्षरबाट। अनि यसमा चाहिँ 12वटा राशि, 27 नक्षत्र छन्, 27 नक्षत्रबाट 12 राशि बन्दछ। अनि त्यो राशिको पनि राशिको कुन पाउमा कुन ग्रहको कुन नक्षत्रको स्वामी कुन हुन्छ र कुन दशाबाट सुरु हुन्छ त्यहीँबाट थाहा हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। यो समग्रमा तपाईँको चन्द्र राशिको आधारमा मात्रै मैले यो वार्षिक राशिफल बनाएको छु। तपाईँलाई थप जानकारी दशा महादशाहरू कस्तो चलिराखेको छ, त्यसको प्रभाव कस्तो छ र अहिलेको गोचर र तपाईँको वर्तमान दशाको संश्लेषण गरेर हेर्दा कस्तो किसिमको देखिन्छ त्यो भन्ने तपाईँको कुण्डली हेरेर मात्रै भन्न सकिने हुन्छ र त्यसका उपायहरू पनि बताउन सकिन्छ। मित्रहरू, तपाईँ स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, च्यानल मन परेको छ, हाम्रो एपिसोडहरू तपाईँको लागि इफेक्टिभ छ भनेदेखि कृपया भिडियोलाई, च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अलमा दबाउनुहोस्, हाम्रो च्यानलसँग निरन्तर रूपमा जोडिराख्नुहोस् ताकि आउने दिनहरूमा पनि तपाईँहरूलाई यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले दिइराख्न सकौँ, तपाईँसम्म पुगिराख्न सकोस् र तपाईँलाई समयमा मैले सजग गराएर ठुला विपत्ति दुर्घटनाहरूबाट जोगिन र जोगाउनको लागि भिडियो सार्थक बनोस् र मेरो प्रयासले पनि केही सार्थकता पाओस्, मेरो यो हो। र मित्रहरू, तपाईँहरू जोडिदिनुहोस्। अनि मैले केही मागेको छैन तपाईँहरूसँग, अनकन्डिसनल सेवा दिएको छु। मेरो युट्युब च्यानल अलिकता माथि गयो भने पनि संसारमा कमसेकम नेपालका ज्योतिषहरूको पनि यस्तो किसिमको ज्योतिषीय क्षेत्रमा यस्तो छ भनेर भन्ने होस्, तपाईँहरूलाई गर्व होस्। तपाईँहरूलाई पनि रुद्रनाथ गुरुले दिएका उपायहरू अथवा उहाँको भिडियो अरूको दाँजोमा धेरै हाम्रो लागि उपयोगी छ। यसमा धर्मशास्त्रका कुराहरू, सत्य सनातन धर्मका, वैदिक धर्मका दैनिक नियमका पूजादेखि हरेक चिजहरू ज्ञानका भिडियोहरू उहाँले राख्नु भएको छ भनेर तपाईँहरूले गर्व गर्ने ठाउँ रहोस्। मेरो टिकटक च्यानलमा पनि सर्ट टिप्सहरू मैले दिने गरेको छु। म धेरै प्रविधिमा विज्ञ छैन, तसर्थ तपाईँहरूले चाहेको अनुसारको सबै कुरोहरू पोइन्ट टु पोइन्ट देखाएर, सिम्बलहरू देखाएर, चार्ट बनाएर देखाउनलाई मलाई यो भिडियोमा समस्या छ, किनभने मसँग प्राविधिक छैन, जे हो म आफै हो। र मेरी अर्धाङ्गिनी जसले यो भिडियोलाई अपलोडसम्म गर्नलाई सहयोग गरिदिन्छन्, एडिट गरिदिन्छन्, म आफूले जे जानेको छु तपाईँहरूसम्म पुर्याएको छु, यसलाई तपाईँहरूले आत्मसात गरिदिनु होला। अब म विलम्ब नगरिकन मित्रहरू, तपाईँहरू सबैलाई आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना र मीन राशिको जातकहरूको लागि आउन सुरु गरौँ। तपाईँको लागि देवगुरु बृहस्पतिको, तपाईँको राशिको स्वामी देवगुरु बृहस्पतिको गोचरी अवस्था कस्तो रहनेछ तपाईँको लागि भन्दा वैशाख 30 गतेसम्म तपाईँको तृतीय भावमा शत्रु राशिमा गोचर गर्ने भएको हुनाले आय कम, खर्च अधिक, कष्ट सर्वत्र चाहिँ दुःख कष्टको स्थिति, परिवारमा अविश्वासको वातावरण र अशान्तिको वातावरण सामना गरिराख्नु भएको छ, त्यो विद्यमान रहनेछ। तर जेठ 1 गतेदेखि मित्रहरू कार्तिक 1 गतेसम्म फोर्थ हाउसमा देवगुरु बृहस्पतिको गोचर तपाईँको लागि के अरे फिफ्थ हाउसमा देवगुरु बृहस्पतिको फोर्थ हाउसमा त्यहाँसम्म रहनेछ र फिफ्थ हाउसमा तपाईँको चाहिँ कार्तिक 2 गतेबाट मङ्सिर 20 गतेसम्म रहनेछ। अब यो फोर्थ हाउसको अवधिमा के हुनेछ भन्दा सुख साधनमा वृद्धि हुनेछ, तर साधनमा वृद्धि हुनेछ, सुखमा कम हुनेछ। किनभने देवगुरु बृहस्पतिले आफ्नो भाव नष्ट गर्दछ।
त्यहाँको सुख साधनमा, सुखको साधनहरूमा वृद्धि गर्छ, सुखमा अभाव गराउँछ। हेर्नुहोस् त कस्तो विचित्रको गुण छ देवगुरु बृहस्पतिसँग, यस्तो किसिमको अवस्थाहरू रहनेछ। अनि यसमा सङ्घर्षपूर्ण स्थिति रहनेछ। अनि यसले चाहिँ तनाव र अशान्तिको स्थिति, सवारी र यात्रामा चोट आदिको भय पनि रहनेछ। र कार्तिक 2 गतेदेखि मङ्सिर 5 सम्ममा धेरै कुरोहरूको सुधार जब पञ्चम स्थानमा देवगुरु बृहस्पति गोचर गर्नेछन्। श्रेष्ठजनहरू, मान्यजनहरूको साथ र सहयोगले जीवनमा धेरै परिवर्तन हुनेछ र तपाईँको अधुरो कार्यहरूले पूर्णता पाउनेछ। तद उपरान्त मङ्सिर 20 गतेपछि फेरि देवगुरु बृहस्पतिको वक्रचाल फोर्थ हाउसमै आउनेछ र यहाँनिरको केही उसलाई स्लो गर्नेछ, अप्ठ्याराहरूलाई स्लो गर्नेछ देवगुरु बृहस्पतिले। अब यो थियो देवगुरु बृहस्पतिको तिनटै ट्रान्जिटको मैले तपाईँहरूलाई जानकारी गराएँ संक्षिप्तमा। अब शनिको स्थिति कस्तो रहनेछ भन्दा शनि तपाईँको लग्नमा नै रहनेछ, पूर्ण साढे सातीको स्थितिहरू विद्यमान रहनेछ यहाँ मध्य साढे साती र साथमा पाए सुवर्ण पनि तपाईँको राशिमा शनिको पाए सुवर्ण रहनेछ, जो कष्टकर नै मानिन्छ। जसको परिणाम यस्तो छ, घरेलु र आर्थिक उल्झन अनि अनियन्त्रित खर्च, कठिन सङ्घर्षको बावजुद केही लाभको स्थिति भने बन्नेछ। तर जेठ 5 सम्मको शनि र राहुको जुन युति छ, यसै अवधिमा तपाईँको चाहिँ शरीरमा विभिन्न किसिमका राशिमा विभिन्न राहु र शनिको युतिले विभिन्न प्रकारको पेचिदा समस्याहरूबाट तपाईँ गुज्रिनु पर्नेछ र जटिल समस्याको सामना गर्नुपर्ने स्थिति देखिएको छ। संयम अपनाउनुहोला, ग्रहको उपाय गर्नुहोला र उपायहरू मैले भिडियोको अन्तिममा पनि तपाईँहरूलाई जानकारी गराउनेछु र हनुमान चालिसाको र सङ्कट मोचनको नित्य रूपमा पाठ गरिराख्नको लागि मैले सल्लाह दिन्छु। अनि पेचिदा समस्याले जन्म लिन सक्छ, यो समयमा अलिकति ख्याल गर्न आवश्यक छ। अब राहुको स्थिति मित्रहरू कस्तो रहनेछ भन्दा जेठ 5 गतेसम्म तपाईँको राहुको स्थिति जेठ 5 गतेसम्म चाहिँ तपाईँकै राशिमा विद्यमान रहनेछ। अनि यसले के गर्नेछ भन्नुहोला भने जेठ 5 गतेसम्म पारिवारिक कलह क्लेशको स्थिति, भन्दा भन्दैको कार्यमा व्यवधान, बाधा व्यवधान, शारीरिक र मानसिक कष्ट, अशान्ति र विविध प्रकारका भ्रमको सामना तपाईँले आफूभित्रै आएको भ्रमले तपाईँलाई अशान्ति र अस्थिर गर्न सक्नेछ। र जहाँ सहयोगी जनहरूलाई तपाईँले अर्कै ढङ्गले शङ्काको दृष्टिले हेर्नुहुनेछ र तपाईँलाई जसले बिगार्न चाहन्छ उसलाई आफ्नो ठान्ने यस्तो किसिमको भ्रम आउन सक्छ, किनभने यसले तपाईँलाई भ्रमित बनाएर दुःख दिनु छ। यसमा तपाईँले अलिकता सावधानी अपनाउनु पर्नेछ। अब केतुको स्थिति मित्रहरू, केतुको स्थिति पनि तपाईँको चाहिँ कस्तो रहन्छ भन्दा यो जेठको चाहिँ 5 गते र त्यहाँभन्दा उपरान्तको पनि मैले उपरान्तको आयमा सामान्य र खर्च अत्याधिक हुने, कुनै अप्रिय घटनाले मन अशान्त हुने तद उपरान्तको वर्षभरिको अवस्था यस्तो देखिन्छ र आफ्ना प्रियजनहरू गुमाउनु पर्ने अवस्था पनि आइदिन सक्छ। राहुलले यहाँ फोर्थ हाउसमा दृष्टि गर्नेछ मित्रहरू। अनि त्यसपछि गएर अब तपाईँको केतुको स्थिति जेठ 5 सम्म घरेलु र पारिवारिक मनमुटाव, तनाव, कार्यमा रुकावट, मन अशान्ति, अस्थिर र अपमानको सामना गर्नुपर्नेछ। तदुपरान्त केतुले अलिकता तपाईँलाई बचाउनेछ है मित्रहरू, किनभने षष्ठम भावको केतुले शुभ फल दिन्छ। यसले के गर्नेछ भन्दा पराक्रमले धनलाभ, बिग्रिएका कार्यमा सुधार, केही शुभ समाचारले मन हर्षित गराउँछ। उतातिर राहुले केही अप्रिय घटनाको समाचारले मन दुखी गराउन सक्छ भने केतुले चाहिँ केही शुभ समाचारले मनलाई अलिकति प्रसन्न गर्न सक्छ। हेर्नुहोस्, ग्रहको यस्तो किसिमको विपरीत फल हुन्छ।
अब तपाईको उपाय के गर्ने भिडियोको अन्तिममा मैले जानकारी गराउने छु। र अब आउनुहोस्, तपाईहरूको लागि वैशाखदेखि लिएर पुरै वर्षको 12 महिनाको चाहिँ गतिविधिहरू कस्तो छ, कुन महिनामा तपाईले अलिकति सावधानी अपनाउनु पर्ने, बरत्न पर्ने छ र कुन महिना तपाईको लागि अवसरको छ। यही बीचमा पनि अन्य ग्रहहरूको गोचरले गर्दा तपाईलाई लाभको स्थितिहरू पनि बन्दछ, नआत्तिनुहोस्। अब तपाईलाई आउनु सुरु गरौँ वैशाखबाट। तपाईको कस्तो छ भने शनि तपाईको यसै राशिमा सञ्चरण गर्ने भएको हुनाले घरेलु वातावरण अशान्त हुन सक्दछ र अलि पेचिदा रहने सम्भावना छ। पिता पुत्र पति पत्नीमा तनावको स्थिति, लडाईँ झगडाको स्थितिहरू बन्न सक्दछ। वैशाख 1 गतेबाट परिस्थितिमा तपाईको केही सुधारको संकेतहरू त यहाँ गरेको छ मित्रहरू। अनि उपाय वैशाख महात्म्यको तपाईले पाठ गर्न पर्ने देखिन्छ। वैशाख महात्म्यको पाठ गरिराख्नुहोला। अनि वैशाख महात्म्यको तपाईले नित्य रूपमा वैशाखको महिनाभरि नै पाठ गरिराख्नु भयो भने ठुलो अप्ठ्याराहरूबाट तपाईलाई देवगुरु बृहस्पतिले जोगाउनेछन्। वैशाख महात्म्यको पाठले तपाईलाई सकारात्मक दिशातिर उन्मुख गराउनेछ। त्यसैगरी जेठको महिना भागदौड अत्याधिक रहनेछ। राहुको सञ्चरण पनि तपाईकै राशिमा यो चाहिँ राहुको सञ्चरण हट्नेछ र केही रोकिएको कार्यहरूमा सुधारको स्थितिहरू बन्नेछ। शिवको उपासना गर्नाले लाभ मिल्नेछ र शुभ रहनेछ मित्रहरू। अब तपाईको यहाँबाट राहुको प्रभाव हट्ने बित्तिकै धेरै बोझा र भ्रमहरू भने हट्नेछ। असारको महिना तपाईको शनिको लग्न मङ्गलको र शनिको दृष्टि अष्टम दृष्टि रहने भएको हुनाले अत्याधिक परिश्रम अनि भूमि जायदाद सन्तान आदिको सुखको योग चाहिँ यसले बनाउनेछ। आलस्यमा वृद्धि हुनेछ। अधिकांश समय धन मनोरञ्जनको कार्यमा खर्च हुन सक्दछ। यसमा शनि स्तोत्रको, शनि चालिसाको, शनि स्तोत्रको पाठ अवश्य गर्नुहोला। अब त्यसै गरी तपाईको श्रावणको महिनामा गुरुको स्थितिको कारणबाट र केही शुभ कार्यमा खर्च अधिक रहने देखिएको छ र तपाईको श्रावणको महिनामा नयाँ कार्य, श्रेष्ठ व्यक्तिहरूको सम्पर्कबाट धनागमन र तपाईको चाहिँ यो दोस्रो जुन अर्धमास हुन्छ तपाईको पूर्वार्ध बिग्रिएको कामहरू बन्नेछ। र अन्तिममा तपाईको स्वभावमा अलिकति क्रोध आउनेछ अन्तिम हप्ता साउनको महिनामा र भागदौड अत्याधिक रहनेछ, फिजुल खर्च बढ्नेछ, व्यर्थको यात्राहरूमा खर्च हुन सक्छ, कष्ट हुन सक्छ, याद गर्नुहोला। भदौको महिना भाग्येश मङ्गल लग्नमा शनिमा दृष्टि रहने भएको हुनाले विद्या र क्यारियर सम्बन्धीको विघ्न बाधा केही देखिन्छ, असमञ्जस्यताको हालतहरू बन्न सक्छ। अनि द्वादश भावको राहुमा गुरुको दृष्टि रहने भएको हुनाले भाग्यवश हालतमा केही सुधार र शुभ कार्यमा धन खर्च अत्याधिक हुन सक्छ, तर शुभ कार्य र पुण्य आर्जन गर्ने अवसरहरू प्राप्त हुनेछ। असोजको महिना तपाईको लागि अत्याधिक परिश्रम पछि धनलाभको अवसरहरू प्राप्त हुनेछ। समुचित लाभ आए तापनि जोगाउन गाह्रो हुनेछ अथवा त्यसलाई क्याच गर्नलाई अलिकति गाह्रो हुन्छ, कन्फ्युजनको स्थितिहरू बन्नेछ। सन्तानको सम्बन्ध चिन्ताजनक रहनेछ। घरेलु उल्झनको कारणहरूबाट मन उदासीन रहनेछ, उदास रहनेछ र यहाँ काम आय कम खर्च अधिकको स्थितिहरू बनेको छ। पारिवारिक मतभेद र कार्यस्थितिमा केही असमञ्जस्यता रहे तापनि उत्तरार्धमा सुधारको स्थितिहरू असोजको महिनामा बनेको छ मित्रहरू। अब तपाईको कार्तिकको महिना पहिला गरिएका केही प्रयासहरूमा सफलता, भाग्योन्नति तथा श्रेष्ठ व्यक्तिहरूको सम्पर्कबाट लाभ, अनि भूमि वाहन आदिको सुख प्राप्त, क्रय विक्रयको कार्यबाट लाभ, तर नोकरीमा अफसरहरू अथवा सिनियर अफिसरहरूको दबावले गर्दाखेरि तनाव पैदा हुन सक्छ। कार्तिक महात्म्यको पाठ गर्ने अथवा कथा सुन्ने गर्नुहोला। त्यसै गरी अब मङ्सिरको महिना तपाईको लागि कस्तो छ भन्दा मीन राशिमा गुरुको स्वगृह दृष्टि रहने भएको हुनाले अचानक धन प्राप्ति, सुख साधनमा वृद्धि, नोकरीमा उन्नतिको अवसर, यहाँनिर सबै वर्षभरिको शुभ समय देखिएको छ है मित्रहरू। धार्मिक कार्यमा प्रवृत्त हुने अवसर प्राप्त हुनेछ। केही मित्रहरूको सहयोगले नयाँ कार्यको सुरुवात र थालनी हुन सक्छ। आर्थिक स्थितिमा केही सुधारको स्थितिहरू देखिन्छ। यो छ मङ्सिरको महिना तपाईको लागि। पुसको महिना तपाईको देवगुरु बृहस्पति तपाईको पुनः चतुर्थ स्थानमा गोचर गर्नेछन्। यहाँ उत्तरार्धमा भाग्येश मंगलको भाग्य स्थानमा नै हुने भएको हुनाले आयको साधनमा वृद्धि हुनेछ, मनोरञ्जन वाहन आदि सुख साधनमा वृद्धि हुनेछ, धन खर्च हुनेछ सुख साधनमा, परिवारमा केही खुसीको अवसरहरू मिल्नेछ, तर क्रोध र उत्तेजनाबाट जोगिन पर्नेछ, नत्र भए बन्दा बन्दैको कार्यमा विघ्न बाधाहरू आइदिन सक्छ। आफ्नै कारणबाट अत्याधिक क्रोध र उत्तेजनाको कारणबाट बन्दा बन्दैको कार्य बिग्रिन सक्छ, हातबाट जान सक्छ है मित्रहरू। त्यसैगरी तपाईको लागि माघको महिना धन सुख साधनमा वृद्धि, धन आगमनमा वृद्धि, सुख समृद्धिमा वृद्धिको समय माघको महिना तपाईको लागि शुभ देखिएको छ। फागुन र चैतमा आम्दानी भन्दा खर्च बढ्ता हुनेछ, तर नयाँ कार्यको थालनी हुने सम्भावनाहरू देखिएको छ मित्रहरू। चैतको महिना पनि तपाईको लागि फागुन र चैत समान छ, तर चैतको उत्तरार्ध वर्ष जाँदा जाँदै केही हौसला अवश्य प्रदान गर्नेछ तपाईको लागि। आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस, माघ महिना तपाईको लागि शुभ देखिएको छ। अब मैले तपाईको लागि अघिल्ला भिडियोहरू मित्रहरू, यो थियो 82 सालको लागि तपाईको समग्र वार्षिक राशिफल संक्षिप्तमा। अब म अगाडिपट्टिका भिडियोहरू 2082 मा तपाईको चाहिँ लभ राशिफल, आर्थिक राशिफल, प्रगतिको राशिफल अलग अलगै तपाईको चाहिँ लभको दृष्टिकोणबाट प्रेम प्रसङ्ग लभ रिलेसनमा कस्तो हुनेछ त्यसको अलगै बनाउने छु। अनि तपाईको चाहिँ आर्थिक दृष्टिकोणले कस्तो छ त्यसको अलगै बनाउने छु, जोडिराख्नुहोला। त्यो असाध्यै तपाईहरूको लागि धेरै इम्पोर्टेन्ट रहनेछ र साथसाथमा अब अगाडिका भिडियोहरू निकै रोचक महत्त्वपूर्ण हुनेछ। अलिकता मित्रहरूको म ध्यान केही पछाडितिर तान्न चाहन्छु। त्यो के भने मैले मेरा च्यानलमा गएर हेर्नुहोस्, दुर्गा प्रसाईको जेल ग्यारेन्टी छ, रविजी निश्चित रूपमा जेल जानुहुन्छ, सरकार कठोर हुन्छ र जनतामा आक्रोश बढ्नेछ, सडकमा सेना उत्रिनेछ, केही जनधनको नोक्सान हुनेछ, भुइँचालो आदिको पीडा हुनेछ, केही जनधनको त्यहाँ पनि नोक्सान हुनेछ भनेको थिएँ। बर्मामा तपाईँले देख्नुभयो, थाइल्यान्डमा देख्नुभयो, नेपालमा कुन किसिमको आतङ्क मचियो, दुर्गा प्रसाईलाई समातियो, रविजी जेल जानुभयो। यी सबै चिजहरू मैले पहिले नै प्रिकास्ट गरेर तपाईँहरूलाई जानकारी गराइसकेको छु। कमसेकम पुरा भिडियो हेरेर फलानाले यति भनेको थियो भनेर त भनिदिनुहोस्। अब मीन राशिको जातकहरूले उपाय के गर्ने भन्ने सम्बन्धमा तपाईँहरूलाई म अलिकति जानकारी गराउन गइराखेको छु। असारसम्म तपाईँले चराचिडियालाई नित्य दाना दिने गर्नुहोस्, आहारा दिने गर्नुहोस् मित्रहरू। त्यसै गरी दैनिक गुरु गायत्रीको एक माला जप गर्ने गर्नुहोस्। देवगुरु बृहस्पतिको तपाईँले जप गर्ने गर्नुहोस्। ओम क्राम ग्रीम ग्रूम सह गुरवे नमः, यसको जप गर्दा तपाईँहरूलाई सहज होला, महिला पुरुष सबैले गर्न मिल्छ। त्यसैले गर्दा यो मन्त्रको ओम गुम गुरवे नमः यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ र यो देवगुरु बृहस्पतिको राशि स्वामीको नित्य रूपमा जप गर्नु होला। दिनचर्यालाई पवित्र राख्नुहोला। बिहिबार बिहिबार नौनी जलमा चोखो बेसार राखेर स्नान गर्नुहोला।
आचरणलाई शुद्ध र पवित्र राख्नुहोला, विचारमा पनि शुद्ध राख्नुहोला, अलिकता यम नियम योग ध्यानमा ध्यान दिनुहोला, नत्र केही पेचिदा बिमारीहरूको पनि सङ्केत छ। तपाईहरू सबैको लागि 2082 साल सुखद रहोस्, शुभ रहोस् र समुन्नतको वर्ष रहोस्, दुःख कष्टहरू नरहोस्, मेरो कामना र प्रार्थना छ। वैशाखको 11 गते सालको पहिलो ग्रह शान्ति यज्ञ रहनेछ। तपाईहरू जहाँबाट हुनुहुन्छ, स्वदेश विदेश जहाँबाट पनि सालको सुरुवातको यज्ञमा सहभागी भएर गुरुजी हाम्रो पनि प्रत्यक्ष या परोक्ष रूपमा हामी पनि सहभागी हुन चाहन्छौँ पहिलो यज्ञमा भन्नुहुन्छ भने हाम्रा व्हाट्सएप र भाइबर नम्बरहरूमा जोडिएर तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। जय होस्, नमस्ते, नारायण हरिओम।